अनि साथीहरू चाहिँ भोलि पिकनिकको लागि यो चाहिँ हामी मासु खरिएर रेडी पारेको पिकनिक, हाम्रो पिकनिकको लागि चाहिँ आलु उसिन्दैछन्, त्यहाँ मासु काट्दैछन् भाइहरू, त्यहाँ म्यारिनेट गरेर चिची बनाउँदैछन्।
यहाँ चिकन छ, भोलिलाई उयो गर्न आँटेको।
यहाँ चाहिँ टमाटर, करेला एकदम रेडी रेडी, एकदम रेडी। भोलि यो चाहिँ चटपटेको लागि साथीहरू, नेपालीले चाहिँ चटपटे नखाइ सक्दै सक्दैन नि। पिकनिक पार्टी केही भयो भने चाहिँ
यहाँ छ यी मेगीहरू पनि।
चटपटेको सामान मम्मी देखाउनु हुँदैछ भोलि पिकनिकको लागि फाइनली।
सामान, मेगी मसला। हाम्रो भाइले
यता चाहिँ साग कार्यक्रम छ, साग सलाद चाहिँ एकदम मिक्सचरमा खुर्सानी पिस्नुलाई एकदम एकदम रेडी रेडी हुँदैछन्। यहाँ हाम्रो चटपटेको सामानहरू अहिले नै यसरी रेडी रेडी बनाउँदैछन्। काट्ने चाहिँ बिचरा हाम्रो भाइ मात्रै छ अहिले, एकछिन अरूले चाहिँ अरू काममा व्यस्त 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 छन्। ए, यहाँ चिकन, यहाँ चाहिँ खरिसको, यहाँ चाहिँ पटेटो चटपटेको लागि फाइनली भोलि चटपटेको लागि त्यो चाहिँ। अनि यहाँ पनि हाम्रो चिकन फ्राई हुँदैछ यहाँ नि, हेर्नु नि, एकदम स्पेसल पार्टी हो नि त भोलि हाम्रो चर्चबाट जाने। अनि यहाँ चाहिँ फाइनली सुँगुरको रिप है यो चाहिँ भोलि पोलेर खाने। यहाँ चाहिँ चिकन ड्रम रेडी रेडी भइसकेको छ। यो चिकन ड्रम मेरिनेट गरिवरी भाइले, यो चाहिँ पर्को फाइनली मेरिनेट गर्नु बाँकी नै छ। हाम्रो पार्टी हामी थोरै परिवार छौँ तर एकदम पर्फेक्ट छ है। हाम्रो थोक्रे निकाल्ने कार्यक्रम चाहिँ यहाँ हुँदैछ। यो चाहिँ फाइनली चटपटेको लागि निकालेको है सधैँ। मेरी बहिनी चटपटे बनाउने चटपटेवाला आलु अलमोस्ट चिकन अलरेडी नै हाम्रो खरिसको तोरी खर्याउँदैछिन् आरे बहिनीले। चटपटे चटपटे उपर दाजु पुरानो भाइ कस्तो नि। हाम्रो काम चाहिँ सिधै थन्को मनको गर्दैछ। यहाँ चाहिँ अदुवा खुर्सानी, यहाँ काँक्रा, यहाँ प्याज काटेर टुमारोको लागि रेडी है। चिकन यता पनि छ, अझै पाक्दैछ।
फाइनली अलिक काँचो काँचै रहेछ है।
बाहिर अलिक मजाले हेर्नु। अलिक यो रातो खालको होइन रहेछ क्या, यो चक्किलो खालको हुनुपर्छ नि। एकदम दामी दामी पार्सानी आमा खोर्सानी राख्नु हुनुहुन्छ। पुरा।
चाम्रो हुन्छ।